कसले छोरीलाई कसले मेरो कुन चाहिँ छोरोले कसले होला कसले होला भोक लागेको छैन? गेडी किन नखाएको अहिले? गेडी के खाना अब चिचु मामा खान्छ पो हो। ल माम खाने होइन, चिचु मामा खान्छ, चिचु माम हो क्या खाने? मेरो चाहिँ किचनमा काम सुरु भइसकेको छ। आज चाहिँ हाम्रो स्पेसल्ली चैते दसैँ। हेलो गुड मर्निङ सबैलाई, दर्शन नमस्ते। आज चाहिँ चैते दसैँ, सो त्यसैले सबैलाई एकदम शुभकामना। विदेशमा रहनुहुने चेलीबेटी भान्जा भान्जी ज्वाइँहरू सबैलाई मेरो चाहिँ एकदम ह्याप्पी दसैँ भन्न चाहन्छु। र यहाँ पनि सबैले जो जतिले हेर्नुहुन्छ उहाँहरूलाई सबैलाई ह्याप्पी दसैँ भन्दै म चाहिँ आज मेरो घरमा गेस्ट आउनुहुन्छ, बहिनी ज्वाइँहरू काका बुवाहरू हुनुहुन्छ। म चाहिँ खानामा स्पेसल्ली आज स्पेसल्ली दसैँ भनेर चाहिँ अब मिठो मसिनो जे हुन्छ सधैँ पाकिरहने कुरा, तर पनि आज चाहिँ स्पेसल्ली त्यसलाई चाहिँ हल्का यसो मोडिफाई गरेर चाहिँ बनाउने छु, खुवाउने छु भान्जा भान्जीलाई, ज्वाइँ चेलालाई, बुवा मम्मीलाई, अनि आफू पनि खान्छु। ल दसैँ चाडबाड भनेको चाहिँ यस्तै हो। हामी जसरी कसरी खुसी हुन्छौँ त्यो चाहिँ एकदम आवश्यकता छ। लाइफमा चाहिँ खुसी चाहिँ हुनैपर्छ। सो सानोतिनो कुराहरूलाई पनि राम्रो तरिकाले त्यही अनुसारले चाहिँ बनाउने, बस्ने, रमाइलो गर्ने, दुःख पीडा भन्ने मनमा हरेक मान्छेसँग हुन्छ, त्यसलाई चाहिँ च्यापेर अगाडि बढ्ने, त्यसलाई चाहिँ कुल्चेर अगाडि बढ्नुपर्छ। म सबैलाई चाहिँ यो सल्लाह दिन चाहन्छु मेरो इष्टमित्रहरूलाई, स्पेसल्ली सबैलाई फेरि पनि दसैँको एकदम शुभकामना। भ्लग आज दसैँको भ्लग सबैले हेरिदिनु होला है त भन्दै म आजको दसैँ स्पेसल चाहिँ म सबैलाई देखाउँदै बनाउँदै देखाउँदै गर्नेछु। सो let's see है त के हुन्छ। मेरो खानामा पाक्ने भनेको चाहिँ एउटा राजमा पाक्छ, then भेजिटेबलमा साग पाक्छ होइन, अनि त्यसपछि भनेको बुवा त्यहाँ मटन लिन जानुभएको छ, मटन पाक्छ। मटन चाहिँ फेरि गाउँको हो है, फेरि राजमा पाक्छ, साग पाक्छ, त्यसपछि मटन पाक्छ, त्यसपछि राइस बनाउँछु, अनि त्यसपछि कुखुराको पाङ्ग्रा बनाउँछु। त्यति नै हो स्पेसल, अरू केही पनि छैन। यो चाहिँ मम्मी चाहिँ कुखुराको पाङ्ग्रा लिन जानुभएको छ, बुवा चाहिँ उता गाउँबाट हाम्रो धादिङ मार्पाकबाट आएको खसी काट्नु जानुभएको छ, त्यहाँबाट त्यो खसीको मासु ल्याउनुहुन्छ, त्यसलाई मजाले बनाएर अनि खान्छौँ है त। एना खै त एना एना, हे बेबी, हे बेबी, हेलो भने, हेलो भने, हेलो भने, हेलो हेलो गर, बेबी गुड भनिदिन्छु, बेबी गुड। दादा के हो? दादा, दादा bad, baby, baby good, good. ल
आऊ फेरि माम खान आऊ।
सी हाँ, राइस रेडी भइसक्यो।
आऊ फेरि माम खान आऊ।
यो एकदम सलाद हो, यो चाहिँ सलाद, साग, त्यसमा चिकन साग, यो राजमा, यो मटन।
अब त्यस्तो नगर, होइन होइन, त्यस्तो नगर न, आ गर्छौ न। माम खाएर बिर्सिन्छ, मामाले माम खाएर बिर्सिन्छ नि।
अब
ए यहाँ गर त
ठ्याक्कै 11 बजे रेडी भयो।
यो खाने है।
अब मेरो चाहिँ गेस्टहरू आउनु बाँकी छ, बहिनी ज्वाइँहरू आउनु भनेको अहिलेसम्म आउनु भएन। फोन हिजोदेखि फोन गरेको, आएपछि हामी पैसा खान्छौँ। आएपछि चाहिँ हामी पैसा खाएर रेस्ट गर्ने छ, काम मेरो अझ बाँकी छ। रिजल्ट कस्तो भयो त?
राम्रो भयो रे? के भन्छ सर म्यामले?
खै मैले बिर्सेँ।
भन्छ त ल, सम्झेर भन्छ ल, के भन्छ? भन्छ न, के भन्छ म्यामले?
हजुर,
कुन कुनमा राम्रो भयो, कुन कुनमा नराम्रो भएको छ अरे?
रिजल्टमै हेर्नु, रिजल्टमै हेर्नु।
होइन म्यामले भन्छ होला नि त, यसमा चाहिँ अलि यस्तो गर्छ भनेर भन्छ छैन? छ होला डाँका।
फेल भयो।
को हो तिमी फेल भयो? भेरी गुड, एकदम एक्सिलेन्ट।
फेल होइन भन्नाले एउटा कुरा अड्के
के अड्क्यो? एउटा कुरा अड्क्यो।
है कि नि? अब मैले 3बाट 4 भनेको।
के आएको इक्जामै मिस्टेक गरेर चाहिँ फेल भइहाल्यो नि, फेल भइहाल्यो नि।
किन?
फोरमा जाने भने सिधै थ्रीको इक्जाम हुन पर्ने, फोरको त इक्जाम गर्ने कहाँ लेखेर पास हुन्छ? 5-6 जना बच्चा त्यस्तो भएर सक्छ भोलि बोला।
हजुर ल पख पख, म हेर्छु अहिले।
कुनै तिमीले अहिले ए भिडियो बनाउनु
के ल्याएको थियो?
रौती रहेछ सिर्जनाले दियो।
यो सिर्जनाले दिए रगत।
रौती हेर्नु रक्ती
त्यो त अनि उनीहरूको मिस्टेक हो नि, अनि हाम्रो के मिस्टेक हुने र? उनीहरूको मिस्टेक हो त अनि त्यो।
हजुर 4-5 जना बच्चाको त्यस्तो।
हजुर त अनि फेरि थ्रीको एक्जाम दिन लाउने भोलि फेरि?
अनि सरहरूलाई हामीले 3बाट 4मा जाने भनेको।
अब भोलि आज यतिकै भिड छ, अब भोलि आउनु भयो। अनि हामी भर्ना आज छुट हुन्छ भनेरको, अनि आज गर्ने भनेर भनेको, अब भोलि त्यसमा हेरौँ ल भनेर संयोग पनि नगरे आएँ। 10,325 संयोगको भर्ना आज चाहिँ।
ए
अब भोलितिर के हुने हो अनि दाइलाई भनेको अब एकैचोटि गराउन त्यो त डिस्काउन्ट गरेर आउन नि भन्नुहुन्छ। फेरि भोलि गर्न छ, त्यो फेरि हाम्रो अर्कै रेट हुने भयो।
हजुर, हाम्रो त भोलि चान्स नभएर हामी फर्केर गएको हो, हाम्रो त हुनुपर्छ भन्नु पर्दैन। ए 10,000 रहेछ डिस्काउन्ट नगरिकन चाहिँ।
गरेर डिस्काउन्ट आज 10,300 त्यति भने फोको
ए टोटल कति रहेछ?
टोटल भनेर त्यहाँ त्यही सबैलाई त्यही गरेर यति हो सोधेन।
1500 जति हुन्छ त्यही टिफिन हुन्छ भने मलाई।
अनि फोकोमा चाहिँ फोमा गऱ्यो भने चाहिँ फोको पनि बुझ्न गएको माथि 10,800 कति रहेछ।
बेबी कस्तो आयो त रिजल्ट? है
अनि यो कार्ड चाहिँ
हजुर, के भयो? खै खै सबमा गुड गुड सबै बी आज ए त एउटै नै आएन त समय बेबी। ए होइन, 5 गते शुक्रबार लिने, तिमी थ्रीमा जाने हो नि त,
गते पनि भए शुक्रबार भनेको के?
फ्राइडे।
फ्राइडे। फ्राइडे।
अब भुजा खानुपर्छ, अब कहाँ खेल्न लागिरहेछ है?
फ्राइडे। बुझ।
राइस खानु पऱ्यो नि त। एनाले त राइस खान थालिसक्यो।
यहाँनिर।
दसैँ आए, दसैँ त समयलाई लागेको त। है काका, काकालाई काकालाई यो ज्वाइँ साहबलाई हेलो ए बेबी, हेलो हाई भन्छ।
हाई मामा भनेपछि हाई भन
यसो खै खै
हामीले।
देऊ न,
खोज प्लेट हाल्यो कता हाल्यो।
हालेर देऊ, लिनु लिनु लिनु। अँध्यारो भयो कि हो, बत्ती बालिदिनुपर्छ यो। यहाँ होइन, यहाँ छ।
के भयो दिन पनि
काकाले भुजै लियो।
बुझै खाना खा भयो भात होइन।